कैलालीको गोदावरी नगरपालिका 4 मा निर्माणाधीन राम जानकी मन्दिर बजेट अभावका कारण अधुरै रहेको छ। धार्मिक र सांस्कृतिक महत्त्व बोकेको यो मन्दिरको निर्माण कार्य 2074 सालको रामनवमीका दिन शिलान्यास गरेर सुरु गरिएको थियो। तर 7 वर्षको अवधिसम्म पनि पहिलो तलाको छानो मात्र लगाइएको छ। मन्दिर निर्माणका लागि 5 करोड 93 लाखको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको थियो। 2074-75 को आर्थिक वर्षमा गोदावरी नगरपालिकाले 20 लाख र प्रदेश सरकार अन्तर्गतको पर्यटन विकास कार्यक्रमले 50,41,000 रुपैयाँ विनियोजन गरेपछि काम सुरु गरिएको थियो। केही स्थानीयको आर्थिक सहयोग र दानबाट फाउन्डेसन र लेन्टरको काम सम्पन्न भए पनि बजेट अभावले मन्दिर निर्माण रोकिएको हनुमान मन्दिर सेवा समितिका अध्यक्ष नरेन्द्र शाहीले बताएका छन्। मन्दिर निर्माण समितिले 5 तले भव्य मन्दिर निर्माण गर्ने लक्ष्य लिएको छ। DPR अनुसार 2084 सालमा हुने गोदावरी धाम महाकुम्भ मेला अगावै मन्दिर निर्माण सम्पन्न गर्ने योजना रहेको छ। अध्यक्ष शाहीले स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग पटक पटक सहयोगको आग्रह गरे पनि पर्याप्त बजेटको व्यवस्था हुन नसकेको बताएका छन्। गोदावरी धामको धार्मिक महत्त्वलाई मध्यनजर गर्दै राम जानकी मन्दिरको निर्माण पूरा भएमा सुदूरपश्चिम क्षेत्रको पर्यटन विकासमा ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। हनुमान मन्दिर परिसरमा अयोध्याको राम जानकी मन्दिरको स्वरूप अनुसार निर्माणाधीन यस मन्दिरले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्ने अपेक्षा गरिएको गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्। स्थानीय डाक्टर नरबहादुर मौनीले लामो समयदेखि मन्दिर निर्माण अल्पत्र परेकोमा दुःख व्यक्त गर्दै छिटोभन्दा छिटो निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउनु पर्ने माग गरेका छन्। उनका अनुसार मन्दिरको निर्माणले गोदावरी क्षेत्रको सांस्कृतिक पहिचानलाई अझै मजबुत बनाउन मद्दत गर्नेछ। गोदावरी क्षेत्रका अन्य संरचनाहरू पनि बजेट अभावकै कारण अधुरो अवस्थामा रहेका छन्। ठूला धार्मिक र पर्यटकीय योजनाहरूको लागि दीर्घकालीन र सुनिश्चित बजेट व्यवस्थापनको आवश्यकता रहेको निर्माण समितिका अध्यक्ष शाहीले बताएका छन्। गोदावरी मन्दिर मात्र होइन, गोदावरी धामकै समग्र विकासका लागि सङ्घीय सरकारदेखि स्थानीय तहसम्मको समन्वय आवश्यक रहेको छ। मन्दिरको निर्माणले धार्मिक, सांस्कृतिक र आर्थिक क्षेत्रहरूमा व्यापक योगदान पुर्याउने भएकाले यसलाई प्राथमिकतामा राख्नुपर्ने स्थानीयवासीको माग रहेको छ।
हनुमानको मूर्तिसहित रहेको चाहिँ यो हाम्रो पवित्र धार्मिक स्थल गोदावरीमा चाहिँ यो राम मन्दिरको निर्माण कार्य भइरहेको छ। यसको चाहिँ डिपिआरको रकम लगभग 6 करोड रुपियाँ जति थियो र यो चाहिँ त अहिले बनाउने निर्माणकै क्रममा छ। र यतातिर हामीले यो अयोध्याकै स्टाइलमा राम भगवान जन्मेको ठाउँको हिसाबले यसलाई निर्माण गर्ने भनेर ध्यान स्थलहरू पनि भित्र बनाएर चाहिँ यसको निर्माण कार्य भइरहेको अवस्थामा वास्तवमा अब यो नगरपालिकाकै स्रोतले पनि नहुने, प्रदेश सरकारलाई पनि गुहार्नुपर्ने, सङ्घीय सरकारलाई पनि गुहार्नुपर्ने हुँदै गर्दा यो प्रोसेसले जाँदै गर्दाखेरि पनि अब सबै ठाउँबाट चाहिँ त सहयोग प्राप्त नभएको अवस्था चाहिँ हो। र यसमा नगरपालिका सहित हामी मिलेर केही पैसा हामीले पर्सनल गऱ्यौँ भने केही पैसा हामीले स्थानीय सरकार अन्तर्गत पनि यसमा हामीले कन्ट्रिब्युट गऱ्यौँ। गरिसकेपछि यो निर्माण कार्य यसको चालु नै छ अहिले। अरू चाहिँ हाम्रो लक्ष्य चाहिँ यसलाई कमसेकम पनि हाम्रो 84मा हाम्रो यही पवित्र स्थल गोदावरीमा चाहिँ त हामीले जुन यो महाकुम्भको आयोजना गरिरहेछौँ, त्यो महाकुम्भ चाहिँ त लाग्नुभन्दा पहिले नै हामीले यसको चाहिँ यसलाई चाहिँ यसको निर्माण कार्य सम्पन्न गरेर कमसेकम आएका आगन्तुक चाहिँ हाम्रो धर्मावलम्बीहरूलाई यो ठाउँ पनि देखाउनु पर्छ भन्ने उद्देश्यका साथ यसमा लागिरहेका छौँ। यसलाई बनाउन आवश्यक छ। म प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, आगामी वर्षमा, अहिले त अब बजेट विनियोजित गर्ने समय पनि गइसक्यो, तर आगामी वर्षमा यति ठुलो संरचना र यति चाहिँ त यो धार्मिक स्थल यो बन्दै गर्दा निर्माण हुँदै गर्दा प्रदेश सरकारको यसमा ध्यान जानेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र यसको अध्यक्षज्यू पनि दत्तचित्त भएर लागिराख्नु भएको छ, हाम्रो नरेन्द्र शाहीजी। उहाँकै सफल प्रयासमा चाहिँ त हाम्रो यो अगाडि हनुमानको मन्दिर पनि बनेको हो। जस उहाँले चाहिँ हार खानु भएको छैन, बन्छ भन्नेमा उहाँले पनि विश्वास गर्नुभएको छ र हामी सबै यसमा लागिपरेका छौँ। यसको बन्न आवश्यक छ। 84को चाहिँ महाकुम्भभन्दा पहिले यसमा पनि हामीले चाहिँ आगन्तुक चाहिँ हाम्रो दर्शनाभिलाषीहरूलाई ल्याउने र उहाँलाई यो ठाउँ यस्तो छ भनेर देखाउनका लागि पनि यसलाई पूर्णता दिन आवश्यक छ र यसमा सबै समुदायबाट सहयोग होस् भन्ने अपेक्षा पनि राख्दछु। धन्यवाद।
लेन्टरसम्म हालेर यो यस्ता योभन्दा अगाडि बढाउन नसक्ने अवस्था भएको हुनाले अब सबैले सहयोग गर्यो। यो प्रदेश सरकार, स्थानीय निकाय कसैले पनि अलिअलि पैसा सहयोग गरेको भए यो तुरुन्तै बन्ने अवस्थामा थियो। पैसाको अभाव छ। अब यसलाई कसरी हुन्छ, कहाँबाट हुन्छ भन्नेमा हामी पनि लागिरहेका छौँ।
र अब यो बन्यो भने पक्कै पनि एउटा धार्मिक पर्यटकीय स्थल सुदूरपश्चिमकै अब यो गोदावरी धामलाई त्यो पर्यटकको हिसाबले टेवा पुगाउँछ जस्तो मलाई लाग्छ।
रामदरबार 2074 साल रामनवमी दिनमा शिलान्यास भएर हालसम्म यो यसमा गोदावरी नगरपालिका र प्रदेश पर्यटन वन तथा पर्यटनबाट 1 करोड 35 लाख जति रकम यसमा विनियोजन भएर यसमा भइरहेछ। साथै जनसहभागिता जनताबाट पनि 1 करोड जति रकम यसमा चाहिने रकम सहयोग जिन्सी तथा नगद सहयोग प्राप्त भएर यहाँसम्म यो अवस्थासम्म पुगेको छ। यसको चाहिने 6 करोडको चाहिने यो मन्दिरको डिपिआर परियोजना हो, जसमध्ये हामीले पहिलो तल यसको तलतिर ध्यान केन्द्र र भगवान रामको चाहिने सङ्ग्रहालय तल निर्माण गरेर माथि चाहिँ यो 5वटा मन्दिर छ। यसमा चाहिँ राम पञ्चायन भनिन्छ। भगवान सूर्य, गणेश र शिव र भगवती देवीको मन्दिरको साथसाथै बिचमा चाहिँ यो राम दरबार हो। यसमा चाहिँ बिचको चाहिँ भाग यो 65 फिट हाइट अग्लो जानेछ र चाहिँ यो छेउछेउको चाहिँ यो 32-35 फिट अग्लो जान्छ। यो चारवटा मन्दिर यो चाहिँ 65 फिट अग्लो जान्छ। यसलाई चाहिँ हामीले यदि यो 83 सालभित्र चाहिँ हामीले रामनवमीसम्म यसलाई सम्पन्न गर्न सक्यौँ भने 2084 सालको महाकुम्भमा यो स्वदेश तथा भारतबाट आउने पर्यटनहरूको लागि यो चाहिँ हाम्रो सुदूरपश्चिममा एउटा राम्रो दर्शन गर्ने स्थान बन्नेछ। यसलाई चाहिँ अब हामीले यो आर्थिक सहयोगको अभावले गर्दाखेरि अहिले यो स्थितिमा पुगेको छ। अब यसमा चाहिँ हामीले चाहिँ आर्थिक सहयोगको चाहिँ अपेक्षा लिइरहेको छौँ।